गुड मर्निङ है। आज चाहिँ 10th of June 2024। म चाहिँ यहाँ ललन्डो दानो भन्ने ठाउँमा छु। प्रोनाउन्स नै गाह्रो हुन्छ, लडाडनो। दामी चाहिँ कोस्टल एरिया हो होइन, वेल्सको नर्थ वेल्समा पर्छ यो चाहिँ होइन। अनि सायद कुनै सेन्टको नामबाट राखेको नाम चाहिँ यो चाहिँ दामी रहेछ तर। अनि यो चाहिँ अहिले म ठ्याक्कै यो बिच छेउमा छु, गाडी पार्क गरेर। त्यो मेरो अर्को साथी, त्यो युएसको साथी गयो, त्यसलाई आज बस चढाइदिनु लन्डनको लागि। हिजो हाइकिङ गएको, बिरामी भयो त्यो मान्छे त, बिरामी भएर हस्पिटल छोडेर हिजो, अनि आज बिहान हस्पिटलबाट पिकअप गरेर अनि त्यसपछि अनि मैले बस चढाइदिएँ। अब लन्डन जान्छु अनि त्यसपछि युएस जान्छु भन्दै थियो। यही हो भ्यू चाहिँ हेर्नु, दामी छ बिच। र अब उता ब्याक क्यामेरा गर्छु यता गोसुङको पत्ती हेर्नु, त्यहाँ देखिन्छ देखिँदैन है, जुम गरौँ। ल त्यहाँ हेर्नु, त्यहाँ देखिँदैछ, त्यहाँ वाटर विन्ड मिलहरू छ, विन्ड मिलहरू थुप्रो देखिरहेको छ। विन्ड मिलहरू होइन, यसरी ओसनमा हावा यस्तो राम्रो चल्छ भनेर इलेक्ट्रिसिटीको लागि विन्ड मिल पनि राखेको छ। हावा चल्ने ठाउँमा गएछ। अब हाम्रो पनि देशमा अब जमसमतिर मनाङ मुस्ताङमा गयो त होइन, हावा चलेको अलिकति विन्ड इलेक्ट्रिसिटी निकालेर राम्रो हुन्थ्यो। यही हो लन्डन भन्ने ठाउँ। यो अगाडिको चाहिँ होटल भयो, चाहिँ बिग होटल, यहाँ होटलै होटल छ सबै यो पुरै। त्यहाँ माथि केबल कार पनि छ होइन, त्यहाँ माथि जुन देखिरहेको छ त्यो पियर भइहाल्यो होइन, मान्छे हिँड्ने ठाउँ, त्यहाँ रेस्टुरेन्टहरू रहेछ उतापट्टि। त्यहाँ होटल पनि, त्यहाँ माथि चाहिँ केबल कार छ भनेपछि पक्कै पनि यो जाडोमा यहाँ स्की गर्न मान्छे आउँछन् कि जस्तो लाग्यो मलाई होइन। त्यो ड्राइभ छ, यो पुरै उतो, यो पुरै ड्राइभ गर्नु मिल्छ वल्लो छ उतादेखि, तर त्यहाँ पैसा तिर्नुपर्ने रहेछ जुन ड्राइभ गर्नको लागि। एकपल्ट गएर म हेर्छु के कस्तो छ। अब ड्राइभ गर्ने वर्थ रहेछ भने गर्ने हो, नत्र किन ड्राइभ गर्ने होइन। नत्र it's is very small town, तर हिस्टोरिक सिग्निफिकेन्स भएको होइन। अब यो हजारौँ वर्षदेखिको होइन, अब को यहाँ मान्छे रोमन इम्पायरदेखि लिएर होइन, आर्यन स्टोन एजदेखि लिएर विकास भएको यो होइन, बसेको बस्ती भयो यो। त्यही भएर त्यसरी नै राम्रो, पुरानो पुरानो। त्यही भएर युके आउँदाखेरि चाहिँ अब युकेमा प्रायः जसो हेर्ने हिस्टोरिक सिटीहरू भनेको प्रायः सबै हिस्टोरिक सिटी नै रहेछन्, सबैको आफ्नो स्टोरी होइन, हजारौँ वर्ष अगाडिको। अनि घरहरू पुरानो पुरानो घरहरू एकदमै होइन। यो चाहिँ अब ठुलो वाकवे भयो, मान्छे हिँड्न भयो, कुकुर डोराइरहेको छ मान्छेहरूले, हिँड्न भयो। उपरबाट बिच जान नि भयो, बिच त के जाने, कति चिसो छ, ज्याकेट लगाइरहेको छ सबैजनाले है। जुनको महिना छ तर गर्मीमा पनि जाडो हुँदो रहेछ, यहाँ चिसो हुन्छ भनेपछि जाडोमा त कति चिसो होला। मान्छेहरू फोटो खिच्दैछ, हिँड्दैछ, वाकको लागि राम्रो छ। It's nice place. हिजो चाहिँ हामीले ट्रेकिङ हाइकिङ लगभग लगभग 18 किलोमिटर गरेछ पानीमा, त्यसमा कति लगभग लगभग 6 घन्टा अलिक बेसी लाग्यो, जसमा 4 घन्टा चाहिँ पानीमै भिज्यो, मजाले भिज्यो, लुगा सबै भिजिएको थियो मेरो त। अझै गाडीमा सुकाइदिइरहेको छु मैले पछाडिको सिटमा। ल राम्रो राम्रो रहेछ यो पनि ठाउँ। अब यसपछि अब हेरौँ, अब अर्को ठाउँ जानुपर्छ होला होइन। ल अब निस्केर अब अर्को ठाउँ जाउँ। ब्रेकफास्ट पनि खाएँ मैले आज बिहान चाहिँ होइन, म्याकडोनल्ड्सको ब्रेकफास्ट खाएँ, कफी खाएँ। बिहान त्यो साथीलाई पिकअप गर्ने भएको भएर बिहान बसेको त होस्टेलमा कफी खान अलिक टाइम मिलेन, त्यही भएर अब अहिले चाहिँ अब अन the way खाएँ। अब ब्रन्च जस्तै पनि भयो मलाई। ल अब चल्ती हुनुपर्छ अर्को ठाउँको लागि। ल गाइस, म चाहिँ अब वेल्स लगभग लगभगदेखि अब इङ्ल्यान्डको ग्रेट ब्रिटेनको बोर्डर छेउ आइपुग्न आँटेँ। अनि अब वेल्सको बसाइ 3 दिनको रमाइलो भयो। वेल्स चाहिँ अब होइन, it's a country south west of होइन Great Britain. So capital city Cardiff हो, जहाँ चाहिँ म अस्ति 2 दिन कार्डिफ क्यासलहरू सबै घुम्यो। एकदम राम्रो ठाउँ लाग्यो, एकदमै राम्रो है। रगेड कोस्ट लाइन, एकदम माउन्टेनहरू छ एकदमै यहाँ होइन, हाइकिङ गर्न एकदमै राम्रो ठाउँ रहेछ, हाइकिङ स्पटहरू। अनि त्यही भएर it's very nice country है। स्नोडेनिया नेसनल पार्क, जहाँ चाहिँ म गएर स्नोडेनियामा चाहिँ माउन्टेन सबभन्दा टप, त्यो चाहिँ वेल्स र इङ्ल्यान्डकै सबभन्दा ठुलो माउन्टेन, त्यो पनि हिजो हाइकिङ गरिहाल्यो, देखिहाल्नु भयो होला भिडियोमा होइन। पानी चाहिँ रुझाएर।
हाइकिङ भयो हिजो, राम्रो छ। अझै 2-4 दिन बस्न मिल्ने रहेछ होइन। स्नोडेन नेसनल पार्कतिर चाहिँ त्यहाँ चाहिँ मान्छेहरू आएर बस्न चाहिँ एकदमै राम्रो ठाउँ लाग्यो मलाई, बस्न मिल्छ। आएर एक दुई दिन 2-4 दिन चाहिँ रेस्ट गर्न होइन, रेस्ट एन्ड रिकुपरेटको लागि चाहिँ क्वाइट अनि एकदम टुरिस्टी पनि क्वाइट पनि एकदम राम्रो लाग्यो मलाई। राम्रो ठाउँ रहेछ जहाँ चाहिँ तपाईँ माउन्टेन क्लाइम्बिङ गर्न सक्नुहुन्छ होइन, रक क्लाइम्बिङ गर्न सक्नुहुन्छ, हाइकिङ गर्न सक्नुहुन्छ है, लङ हाइक्स, सर्ट हाइक्स थुप्रै त्यस्तोहरू छ। त्यही भएर एकदमै ब्युटिफुल कन्ट्री, एकदम राम्रो लाग्यो। अब वेल्सबाट म चाहिँ अब इङ्ल्यान्ड जान्छु, त्यसपछि सायद आज त हुँदैन होला, भोलितिर चाहिँ म सायद स्कटल्यान्डतिर लाग्छु र 3-4 दिन स्कटल्यान्डमै बस्ने मेरो प्लान छ। एडिनब्रा ब्रसल्स कहाँ हुन्छ हेरौँ, त्यता जान्छु। अनि त्यस रमाइलो भइरहेछ, एकदमै मजा आयो वेल्सको बसाइ, राम्रो भयो। अब चाहिँ लागौँ लिभरपुलतिर है त। वेल्स छोडेर इङ्ल्यान्डतिर लाग्यो फेरि युनाइटेड किङडमको। अनि अब चाहिँ लिभरपुल जाँदैछु, लगभग लगभग आधी घन्टामा लिभरपुल पुग्छु होला अब। त्यसपछि अनि लिभरपुल गएपछि त्यसपछि जाने हो फेरि म्यान्चेस्टर सिटी अथवा के म्यान्चेस्टर जाने हो। म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेडको फ्यानहरू, लिभरपुलको फ्यानहरूको लागि भर्सक स्टेडियम पनि गइन्छ, अनि स्टेडियम पनि हेर्नुपर्छ गएर कस्तो छ भनेर। मेरो आजको बसाइ चाहिँ लिभरपुल होइन म्यान्चेस्टरमा हुने भयो। म्यान्चेस्टरको लागि होस्टेल बुक गरेको छु, आज गएर त्यहीँ गएर बस्ने हो। Let's see hostel कस्तो छ। It's not very cheap but must be good enough. अब अहिले चाहिँ ट्राफिक जाम जस्तै नै छ, ट्राफिक धेरै छ अहिले। पिक आवरमा हो कि के हो पनि, हुन त 12 बज्न आँट्यो, ठिकै छ। जाउँ अब लिभरपुल हेर्न। म चाहिँ अब अल्बर्ट डकमा आइपुगेँ लिभरपुलको। अब लिभरपुल आइपुग्यो है, लिभरपुल यही हो। उतापट्टि यो डक भइहाल्यो, अनि उताबाट चाहिँ सिटीतिर देखिन्छ होइन। र लिभरपुल के को लागि फेमस छ भन्दाखेरि हामी सबैलाई थाहा छ लिभरपुल है, लिभरपुल फुटबल क्लब जसले धेरै लिगहरू जितेको छ होइन। अनि सुआरेजहरू भइहाल्यो होइन, फेमस प्लेयर्सहरू। सुआरेज भनेपछि के को याद आउँछ सबैलाई थाहा छँदैछ, सुआरेज भइहाल्यो होइन। त्यस्तै लिभरपुल अर्को पनि कुराको लागि एकदम फेमस छ, तपाईँलाई थाहा छ छैन? बिटल्स जन्मेको यही लिभरपुलमा हो। र बिटल्सको सबभन्दा मोस्ट फेमस वर्क चाहिँ फेरि यहाँ छैन है, फेरि लन्डनमा छ, त्यो एबी रोड भन्ने ठाउँमा छ। But I haven't been there है, म त्यहाँ चाहिँ गएको छैन। जुन त्यो जेब्रा क्रसिङमा हिँडेको चाहिँ फोटोहरू राखेको छ नि उनीहरूले, एकदम मोस्ट फेमस फोटो त्यही हो। त्यही भएर लिभरपुल अरू पनि अर्को लागि पनि फेमस हो। जस्तै डकहरू यहाँ जुन दुनियाँ अब यो पहिले फर्स्ट स्लेभहरू ल्याउनेदेखि लिएर कति 1600 समथिङ कतिमादेखि लिएर अब यहाँ ठुलो छ होइन यिनीहरूको अब सिपिङ डकहरू अब सामानहरू ल्याउने यताउति, प्लस अब एन्सियन्ट हिस्ट्री त्यसै भइहाल्यो होइन, हिस्ट्रीहरूको लागि पनि एकदम फेमस हो। र सिटी साइट सिइङ है, र बसहरूले चाहिँ सिटीहरू देखाउँछ। तर म चाहिँ त्यसमा जान्न, कति जानु अब म चाहिँ हिँडेरै यो घुम्दै नै हो। पार्किङ गरेँ यहाँनिर 10-15 मिनट पर फ्री पार्किङ भेटेँ, अनि त्यहाँ पार्क गरेको छु। त्यही हो, सिटीमा त अब पार्किङको पैसा तिर्नुपर्छ, तर सिटीमा अलिकति पर राख्यो भने चाहिँ खासै पैसा तिरिहाल्नु पर्दैन, अनि एउटा फाइदा त्यही छ, सिटीमा अलिक पर राख्ने, अनि वक पनि हुन्छ। उतापट्टि चाहिँ अब ओसनहरू देखिन्छ, सी ओसन नभनौँ सी छ यता अगाडि, स्टेडियम भइहाल्यो, अरिना र एमएनएस ब्याङ्क अरिना, र यो विल भइहाल्यो। यो चाहिँ आजकल जुनै पनि सिटीमा राख्न थालेको देखिन्छ, लन्डनमा पनि थियो, मैले गएको धेरै जसो सिटीहरूमा, कार्डिफमा पनि देखेको थिएँ, धेरै सिटीहरूमा यो देखेको छु मैले। प्रायः जसो सिटीहरूमा चाहिँ यिनीहरूले यो राखेको हुँदो रहेछ। र यता चाहिँ म छु है, I'm just going for walk. अहिले 12:30 1 बज्यो। यहाँ त न्यानो न्यानो ठिकै छ, त्यहाँ छेउमा पुगेपछि एकदम हावा चलेर चिसो हुन्थ्यो कि। त्यही भएर ज्याकेट चाहिँ लाउनै परेको छ, ज्याकेट लाएर हिँड्नु परेको छ होइन। ज्याकेट नलाइकन चाहिँ हिँड्न मिल्दैन जाडोले। अब यहाँ बस्ने मान्छेहरू त भेस्टमा पनि हिँड्छ नि हिँड्न त। तर ल उता घुमाउँ है त, मलाई के हेर्नु कति होइन। Welcome to Albert Dock है, यहाँको फेमस डक। फोटो खिच्ने हो केटीहरूको लागि जस्तो लाग्छ मलाई त्यो बटरफ्लाईमा फोटो खिच्ने। The Beatles story यहाँ जान मिल्छ है, यहाँ गएर बिटल्सहरूको स्टोरी हेर्नु 2.5 आवर्सको छ समथिङको छ। अब के स्टोरी हेर्नु जानु होइन, ठाउँ घुम्ने हो। यो घुमिसकेर पछि म्यान्चेस्टर जाने हो। ल लिभरपुल फेमस एफसी अब अहिले त खै ठिकै ठिकै गरेको छ, त्यति राम्रो गरेको छैन खै। तर अब फुटबल प्रेमीहरूको लागि चाहिँ यो अब आउनुपर्ने ठाउँ जस्तो होइन। म त खासै अब आजकल त पहिले त फुटबल खेल्थेँ बच्चामा, अहिले खासै फुटबल खेल्दैन। त्यही पनि something that's always in the back of my mind and I always love to do है, त्यो फुटबल खेल्नु हो। र आज छिर्दाखेरि टोलमा टोल छिर्नु पर्यो, टोल पनि £2 10 pence भन्दो रहेछ त्यतिको। अनि मलाई भन्दै थियो के अरे खुजुरा दिँदैन रे, जति छ जति दिन्छ त्यति नै लिन्छ भनेर भने। अनि धन्न रहेछ उता, अनि 2.10 नै जस्तो जस्तो लाग्छ मलाई। अब किङ्स डक यता देब्रेपट्टि भयो फेमस। ल सिपहरू पनि रहेछ, स्टेना लाइन भन्ने। दामी। अब यहाँ चाहिँ एकदम पुरानो पुरानो बिल्डिङहरू छ कि, एकदम जगेर्ना गरेर राखेको छ होइन। ऊ पर चाहिँ नेभल सिपहरू पनि रहेछ, सी भइहाल्यो। राम्रो भ्यू पर्छ हिँड्दै हिँड्दै। आमाम लक, अब यहाँ हेर्नु, यहाँ लक कति छ कति छ लकहरू, बाफ्रे बा मायाको चिन्ह। यहाँ I love you पनि लेखेको छ, देख्नुहुन्छ देख्नुहुन्न। लक लगाएर पुरै लकै लक मात्रै लगाएको छ। किङ्स परेड है यो ठाउँको नाम चाहिँ किङ्स परेडमा एउटा पिज्जा ल्याएँ, खाना मन लागिसक्यो मलाई त, हिजो खान नपाएको। ल स्ट्रङ करेन्ट्स नो स्विमिङ रे, स्विमिङ त के गर्नु अब यस्तो चिसोमा यहाँबाट जानु चाहिँ मिल्दैन रहेछ। यहीबाट वक गर्छौँ अनि त्यसपछि अलिक पर पुगेपछि अब उता सिटी छेउछाउतिर पनि जाउँला। तर यहाँ चाहिँ पुरै लक रहेछ। ल फेरि घुमाउँछु है त यतापट्टि। ल ए देखिन्छ देखिँदैन। ल पुरै यो यहाँ कहाँदेखि उहाँ कहाँसम्म होइन, पुरै लक नै लक लगाएको रहेछ। ल ल ल लिभरपुल चाहिँ लगभग यही नै हो। अब सिटी घुमाउँला है त। अहिले हामी चाहिँ मेरी साइड एउटा म्युजियम अगाडिमा छौँ, देख्नु भएको छ ठुलो बिल्डिङ। तपाईँलाई म देखाउन मन लाग्यो, यो चाहिँ म्युजियम अफ लिभरपुल हो अगाडिको। यहाँ हेर्नुहोस् त ल, कसरी चाहिँ मोडर्न बिल्डिङ यतापट्टि र पुरानो बिल्डिङ कसरी सस्टेनेबल भएको ठाउँ बसेको छ भन्ने देखिन्छ है। कस्तो राम्रो। अब यो मोडर्न आर्किटेक्चर भयो होइन। अब हाम्रो यो अहिले त 40-50 वर्षभन्दा उता 20-30 वर्षमा बनाएको बिल्डिङ भयो भने अब यो चाहिँ सयौँ हजारौँ वर्ष अगाडि बनाएको बिल्डिङ। क्लक टावर पनि रहेछ अगाडि, कस्तो पुरै प्लेन भएर राखेको छ कि। अनि अगाडि पुरै देखिन्छ मोडर्न बिल्डिङ, पानी भइहाल्यो, पियरहरू छ यहाँनिर धेरै, त्यही भएर होइन राम्रो जे होस्। ब्रिटिस फ्ल्याग हलिरहेको छ मजाले, पियर हेड ठाउँमा मर्सी फेरिजहरू, यहाँ फेरीहरू रिभर क्रुजहरू रहेछ यतापट्टि, देब्रेपट्टि त्यो अघि देखेको रिभर सिपहरू, त्यो क्रुजहरू भइहाल्यो। सामान यस्तो हावा लागेको छ। मैले आज फर्स्ट टाइम माइक युज गरिरहेको छु है, DJI माइक। हेरौँ कतिको यो हावालाई काट्छ, किनकि हावा एकदम विन्ड चलेर आफूले हामीले बोलेको त खासै केही सुन्छ जस्तो लाग्दैन कि। मैले यो चाहिँ फेस गरेको थिएँ ट्रेकिङ जाँदाखेरि पनि। ट्रेकिङ जाँदाखेरि मैले माथि माथि 4000, 5000, 4000 भन्दा 3000, 4000 मिटरभन्दा माथिको जाममा चढेको थिएँ माउन्टेनहरूमा। त्यहाँको चाहिँ सबै बोलेको आवाजहरू यस्तो यो विन्डले गर्दाखेरि एकदम साउन्डले राम्रोसँग नसुनिने कि। त्यही भएर अब अहिले चाहिँ DJI mic use गर्नु पऱ्यो भनेर। र अहिले म प्रायः जसो मोबाइलले पहिले पहिले मेरो भ्लगहरू कहाँ भनौँ दुबईसम्मको भ्लगहरू मेरो प्रायः सबै नै मैले मोबाइलले खिचेको छु होइन। अब अहिले युके आएर पनि एक दुई दिनको भ्लगहरू चाहिँ मेरो सबै मोबाइलले नै खिचेको हुन्छ। र त्यसपछि अहिले चाहिँ मैले यो DJI यो पकेट 3 जुन छ त्यो युज गरिरहेको छु। र हिजो अस्ति एक दुईपल्ट ड्रोन पनि उडाइयो, त्यसको पनि फुटेजहरू आएर देखिहाल्नुहुन्छ तपाईँहरूले। हेरौँ यो अब कतिको राम्रो हुन्छ। यसले गर्दाखेरि DJI यो पकेट 3 आज यसैको लागि हो, सानो छ, चटक्क हातमै मिलिन्छ। अनि माइक पनि टक्क सानो छ, सानो छ, अब बस्छ। अब हेरौँ कस्तो राम्रो कस्तो चाहिँ हुँदो रहेछ है त। ल ल ल अलिक सिटी घुमियो होला। सिटी टुर बस हो, पैसा तिर्नुपर्छ 2 पाउन्ड यस्तै यस्तै कति कति हुन्छ। प्रायः सबै सिटीहरूमा रहेछ टुर गराउनको लागि बसहरू, सुविधा चाहिँ राखेको। म त मलाई भन्दै थिएँ नि एकदम फेमस बिटल्स भनेर, ठ्याक्कै ल बिटल्सको स्ट्याचु पनि रहेछ यहाँनिर। मान्छेहरू बिटल्ससँग फोटो खिच्न टन्नै देखिहाल्नु रहेछ। सब मान्छेहरू चाहिँ बिटल्ससँग फोटो खिच्नलाई फेमस बिटल्स क्लक टावर भइहाल्यो।
Thank you so much.
र
And you want me one more you and then I'll.
And that's me. मेरो पछाडि बिटल्सकै, ल पछाडि बिटल्स है ल। त्यो मेरो फोटो यही हो, अब यहीँबाट निकाल्नुपर्छ जस्तो छ।
Do you want to get a couple more or? I don't know.
कहाँ हामी अलिक अगाडि जाउँ। पुरा घोडामा त अगाडि चाहिँ घोडामा सवार भएको राजा जस्तो छ, के हो कुनै एडवर्ड सेभेन ल, किङ एडवर्ड सेभेन हुने रहेछ। तपाईँलाई देखाइदिइहाल्छु नि ल, हेर्नुहोस्। यहाँ भिडियोग्राफीहरू हुँदैछ यहाँ, दामी दामी। ल त्यो हावा चलेछ कि चल्दैन यहाँ, बबाल हावा चलिरहेछ। क्रुज सिप रहेछ त्यो कत्रो ठुलो के म्यासिभ रहेछ। तपाईँले अब परबाट देखिरहनु भयो होला, तर म छेउमै आइसकेँ, एकदम म्यासिभ छ त। म्यासिभ भयो कि घुमाउनु त होला नि क्रुज सिपले त। क्रुज टर्मिनल चाहिँ अगाडि भइहाल्यो। सिटी सेन्टरको यता छेउको पोर्ट साइड भयो, उता सिटी सेन्टर हुन्छ अगाडि। सिटी सेन्टर त्यही त हो, खासै धेरै घुम्नु त के नै होला र। लगभग लगभग अब लिभरपुल पनि घुमिसकियो। के खानुपर्छ कि जस्तो लागेको छ। हुन त मैले ब्रेकफास्ट गरेँ हो म्याकडोनल्ड्सबाट आज बिहान, त्यो पनि अब लन्चको लागि चाहिँ केही खानुपर्छ कि जस्तो लागेको छ। अब हेरौँ क्यानो कस्तो मजाले बनायो कि यिनीहरूले, क्यानो सीहरू दामी बनायो। अब चाहिँ लिभरपुल लगभग लगभग यति नै होला है। अरू चाहिँ तपाईँहरू आफ्नै आएर घुम्नुहोस्। लिभरपुल लगभग लगभग यति नै छ, देखिहाल्नु भयो। अब हामी लाग्नुपर्छ म्यान्चेस्टरतिर। यहाँबाट सायद 1 घन्टा जस्तो पुगिन्छ कि जस्तो लागेको छ मलाई। म लगाएको छैन नेभिगेसन, अब लगाएर हेर्नुपर्छ 1-2 घन्टामा। अनि आज म बस्ने त्यहीँ हो के अरे।
तपाईँलाई एकछिनपछि म अब म्यान्चेस्टर पनि घुमाउँछु है त। एउटा कुरा देखाउन मन लागिहाल्यो कि सिटी सेन्टरको छेउ भयो होइन, गाडीहरू त्यसै चलिरहेको छ, मान्छेको वाकवे हेर्नु अब त्यहाँ पनि त्यति धेरै थियो होइन, तर मान्छेले वाकवे कत्रो ठुलो बनाएको छ क्या सिटी सेन्टरको जहाँ पनि र वाकवे चाहिँ एकदम ठुलो बनाएको छ। साइकलहरू मोपेडहरू भयो होइन, र वाकवे सायद हाम्रो न्यु रोडमा पनि त्यही हुन खोजेको थियो क्या जस्तो लाग्छ। अब अहिले के भइरहेको छ भने अब के हो त्यो फायर ब्रिगेड हो, फायर ब्रिगेड जाँदैछ। फुलहरू हेर्नु यस्तो दामी भएर फुलेको छ त, फुलहरू दामी छ। त्यो भएर प्रायः जसो सिटीहरूमा यस्तै हुन्छ, गाडीहरू धेरै आउँदैन सिटी सेन्टर। अझै सिटी सेन्टरै त अलिकति अगाडि गएर डेभलप पऱ्यो होइन, तर सिटी सेन्टरहरूमा प्रायः जसो यस्तै नै हुन्छ। वाकवे धेरै नै ठुलो भयो अनि मान्छेहरू ताकि मान्छेहरू हिँड्नु वाकवे पनि यति ठुलो बनाएको छ, मान्छे ठिकै ठिकै छैन, होइन कन्जस्टेड क्ल्याम्प छैन नि। त्यो भयो भने के हुन्छ, मान्छेहरू फ्रिली वाक गर्न पायो भने सेफ्टी पनि हिसाबले सेफ पनि भयो होइन, चोरी हुने सम्भावना पनि धेरै नै कम हुन्छ। धेरै भिडभाडमा हो चोरीहरू हुने होइन, ब्याग पर्स लुटिदिने, मोबाइल लुटिदिने, झिक्ने थाहा नपाइकन होइन सामान झिक्ने, त्यो त त्यस्तो बेलामा त हो नि होइन। धेरै भिडभाड भयो भने मान्छे हिँड्दाखेरि उनीहरूलाई फाइदा हुन्छ होइन, उनीहरूलाई झिक्न सजिलो हुन्छ। अब यसरी मान्छे खुल्लम खुल्ला हिँड्न पायो भने वाकवे यस्तो भयो भने एक त सहर राम्रो पनि भयो होइन, गाडीहरूको लिमिटेसन पनि कम भयो। अब पार्किङ मैले भनिहालेँ होइन, यहाँ ल्याउनु पर्छ ल्याउनुहोस्, पार्किङको पैसा तिर्नुपर्छ। अब 20 मिनट पर पार्क गऱ्यो भने पैसा तिर्नु परेन भने किन अब सिटीमा ल्याएर पैसा तिर्ने त होइन। सिटीमा मान्छे प्रायः जसो बाहिर राखेर हिँडेर पनि आउँछन्। त्यो हिसाबले गर्दाखेरि पनि यसरी ठुल्ठुलो वाकवे बनाउनु र गाडीहरूलाई अलिक लिमिट गर्नु त राम्रै कुरा हो जस्तो लाग्छ मलाई होइन। सिटी सेन्टरमा एकदम हबमा चाहिँ, अब हबभन्दा बाहिर त ठिकै नै छ, त्यही देखाउनुला हो। म त यही हो, म हिँड्दैछु अब अर्को ब्याक टु my car, अनि त्यसपछि गो टु म्यान्चेस्टर है त। ल राम्रो मान्छे अहिले घाम लागेको छ, मान्छेहरू निकै हिँडिरहेको छन्, विकडे भएर पनि होला। अफिसको मान्छेहरू धेरै घुम्ने मान्छेहरू त धेरै कमै छन्, प्रायः सबै मान्छेहरू अफिसकै छन्। ल अहिले चाहिँ हामी म्यान्चेस्टर आइपुग्यो है। म्यान्चेस्टर फेमस के को लागि छ भन्दा त्यही हो फुटबलको लागि, म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड। म्यान्चेस्टर सिटी सायद यहीँबाट खेल्छ जस्तो लाग्छ। म्यान्चेस्टर युनाइटेडको चाहिँ यहाँ खेल्ने ट्रेनिङ ग्राउन्ड अर्को बेग्लै छ। यहीँ घर त्यही हो, पुरानो पुरानो घरहरू सबै एकदमै ग्राफिटी कति धेरै ग्राफिटी गरे। र त्यो I think Manchester नै त्यो ठाउँ जहाँ क्यानल सिस्टम बनाएको थियो यिनीहरूको फर्स्ट क्यानल सिस्टम। त्यस्तै त्यस्तै दुई चारवटा कुराहरू छ जसको लागि चाहिँ म्यान्चेस्टर फेमस नै छ। यिनीहरूको ड्रिङ्क पनि पाउँछ भनेर सुने हो, तर ड्रिङ्क चाहिँ अब मैले चाखेको छैन। यही हो सिटी सेन्टर। अब आज यहाँ बसिन्छ अनि भोलि चाहिँ म स्कटल्यान्डको तिर लाग्छु। त्यहाँ खासै गर्ने ठाउँ पनि केही छैन। क्यानलहरू हेर्ने भए क्यानल हेर्न जान मिल्छ। अनुहारबाट क्यानल सिस्टम मैले भनिहालेँ, यिनीहरूले नै इन्ट्रोड्युस गरेको युकेमा भनेर। तर अब के हेर्न जानु, सिटी यस्तै यस्तै छ। बेलुका लगभग लगभग 6 बज्यो होइन, घाम चाहिँ मजाले लागिरहेको हुन्छ। यहाँ के हो कहिले आउँदा भने होइन 10 वर्षमा, त्यही भएर अब एकछिन घुम्ने हेर्ने अनि त्यसपछि जाने। जाडो छ, जाडो ठाउँमा। ल म चाहिँ यहाँ छु होइन। म्यान्चेस्टरको खासै मैले धेरै देखाइनँ, ल ल यति नै हो। म्यान्चेस्टर आइयो भन्ने कुरा हो होइन। रमाइलो छ। आज डिनर गर्नु जानु पऱ्यो अनि त्यसपछि बेलुका सुत्नु पऱ्यो। होस्टेल पनि राम्रो छ। अहिलेसम्ममा सबभन्दा बसेकोमा सबभन्दा राम्रो रहेछ यहाँको होस्टेल चाहिँ, मैले अहिलेसम्म बसेकोमा। त्यही भएर ल ठिक छ, अब हेरौँ।
सिटी सेन्टर लगभग यस्तै मान्छे सब खाइरहेको छन् अहिले। मान्छेहरू अब अरू कलेज सक्ने सकेर काम सकिने सकेर हिँड्दैछन्। अनि त्यसरी यो पिकाडेली स्टेसन भन्ने छ यहाँनिर नजिकै छ भने, train station, bus station, tram पनि छ यहाँनिर, ट्राम स्टेसन होइन, त्यसको नजिक त्यहाँदेखि लगभग लगभग 800-900 मिटरमा छ म बसेको होस्टेल चाहिँ। अरू त यस्तै हो सहर लगभग लगभग ल्यान्डमार्कहरू यस्तै नै त हुन्छ। ग्राफिटी चाहिँ मैले ग्राफिटी चाहिँ अलिक बेसी देखेँ यहाँनिर, म यही ठाउँमा आएर हो कि। सिटी सेन्टर जस्तो आइपुग्यो ल, ट्राम स्टेसन आइपुगेको छ, पुरै ट्रामको रेल लिक गर्छ रहेछ। यहाँ पुरो इटारी रहेछ यहाँनिर होइन, खानेकुराहरू खानालाई मजाले मिल्ने रहेछ, सानो सानो स्टलहरू बनाएर राखेको। ट्रामहरू मान्छेहरू सब मिक्स हिँडिरहेको छन्। म्याकडोनल्ड्सहरू सब रहेछ ल, स्टारबक्स के खाने हो सब छ ल। मान्छे त आमामा ट्राम स्टेसन जस्तो छ यो सिटीको, त्यही भएर सिटीको ट्राम स्टेसन भएको भएर मान्छे नै मान्छे टन्नै ट्राम। ह्याप्निङ भइरहेको छ अहिले, ह्याप्निङ सिटी भइरहेको छ। लिभरपुलभन्दा अलिक ठुलो लाग्यो मलाई यो, खै किन हो कुनै। यहाँको पपुलेसन पनि 5-5.5 लाखको पपुलेसन छ क्या म्यान्चेस्टर सिटीमा मात्रै। अब ग्रेटर म्यान्चेस्टरमा 2 मिलियन, 2.9 double 3 million जति होला पपुलेसन, भनेपछि ठुलै छ। र डेलिभरीहरू पनि टन्नै छ ल, रमाइलो ह्यापनिङ भइरहेको छ अहिले। यताबाट त्यो दुइटा खाट छ, दुइटा खाट छ, एउटा खाट भयो, माथि खाट, माथि रुमहरू, अनि त्यहाँ सामान राखेको छ, चार्ज गर्नु पर्ने भयो। मेरो ब्याग यही छ। जाडो भयो भने, गर्मी भयो भने फ्यान भनेको छ, त्यो के गर्मी भने जाडो हुन्छ। बाहिर चाहिँ त्यस्तो भ्यू देखिन्छ। कति बज्यो? रातिको 6:15 भयो, यस्तै अझै उज्यालो छ। होस्टेल भनेको यस्तै हुन्छ है, प्राइभेसी भन्ने चाहिँ हुँदैन, तर केटा मान्छे एक्लै बस्न चाहिँ अब धेरै सस्तो पर्छ हामीलाई चाहिँ होइन। मैले 25 पाउन्ड तिरे जस्तो लाग्छ। त्यसैमा अब होटल खोज्नु परेको थियो भने लगभग 100-150 पाउन्ड तिर्नु पर्थ्यो एक रातको। हामीलाई प्राइभेसी भन्ने खासै चाहिँदैन, के प्राइभेसी, के को लागि प्राइभेसी होइन, यसै घुम्न हिँडेको मान्छे हो होइन। फ्यामिलीसँग हिँड्दाखेरि त ठिकै हो, प्राइभेसी चाहिन्छ, फ्यामिलीसँग हिँडेको छ भन्ने हो होइन। अनि होटल बुक गर्ने एक्लै हिँड्दा त होस्टेल धेरै राम्रो हुन्छ।